Look at this, guys. त्यो बादल पछाडि सबै हिमाल हो, माछापुच्छ्रे, धौलागिरी सब देखिन्छ। ओ सिट, अति बब्बाल छु दामी पोखरी। दुईजनाको चढ्दी कला फोटो खिचाइ भइरहेछ हाम्रो दाजुहरू, बबाल। Yo, good morning guys. अब आज खासै त्यस्तो राम्रो वेदर भएन यताउता देखाउनलाई। अब हामी चाहिँ निस्किन लागिरहेको। अब आज चाहिँ हामी पोखरा जाने, तर यता पछाडिबाट हुँदै जाने हो। अनि कता कता जान्छ म भनिहाल्छु। We are getting ready होइन, दाइहरू पनि रेडी हुँदै हुनुहुन्छ। And we go. अनि यहाँ पञ्चासेमा चाहिँ यहाँ सञ्जीव दाई भन्ने हुनुहुन्छ। सञ्जीव दाईको यहाँ पञ्चासे प्याराडाइज क्याम्प भन्ने छ है। अनि यहाँ आउनु होला, हाम्रो सञ्जीव दाई चाहिँ यहीँ हुनुहुन्छ होइन।
हेलो, नमस्ते।
नमस्ते दाई। अनि सञ्जीव दाईको यहाँ दाजुभाइले पुरा चलाउनुहुन्छ दाजुहरूले।
मैले मिस कल हान्दैछु।
मेन रोडबाट अलिकति तल छ पञ्चासे प्याराडाइज भन्ने होइन।
आयो होला।
खानाहरू एकदम राम्रो छ, बबाल छ, कडा हुन्छ है गाइज। सो यता आउनुभयो भने उहाँहरूलाई सम्झिनु, खानाहरू एकदम राम्रो टाइममा ठ्याक्कै बनाएर दिनुहुन्छ, अति रमाइलो हुनुहुन्छ। अनि हाम्रो शेखर दाई के छ हाल खबर?
हेलो। बबाल बबाल।
अब हामी निस्किन लागेर अब आज पोखरा। धेरै धेरै धन्यवाद। ल आउँ पछि फेरि भेटौँला।
फेरि भेटौँला है राजेश ब्रो है।
Thank you so much है।
भ्लगहरू फलो गर्छु है एकदम, अब चाहिँ खोजी खोजी।
एकदम एकदम दाइ भइहाल्छ नि। Thank you so much. के हाम्रो दाजु निक्लिन पाएको छैन, मुद्रा विसर्जन दिँदै हुनुहुन्छ त।
अन्तिम पञ्चासमा विसर्जन दियो। लास्टमा अन्तिम विसर्जन त दिनै पर्यो। हजुर।
त हिजोदेखि लिड गरेर आउने कस्तो एकछिन नि।
होइन, आज त दाइ, आज हामी सबभन्दा पछाडि हो आज। आज सबभन्दा पछाडि हो।
त्यो हामी बसेको अब होमस्टे होटेल गेस्ट हाउस त्यही हो, पञ्चासे प्याराडाइज क्याम्प। अब now we are going down hill हो जस्तो लाग्छ। Let's see
Down to time town.
down hill time दाजु। हाई,
Oh,
स्लो स्लो हो डाउन हिलमा,
yeah, man. Very slow.
Very slow.
Para not coming.
Para not coming सही।
Downhill, para not coming. Uphill running, para coming.
Yeah, oh, get that. पुरै डाउनहिल ट्र्याक जस्तो छ त्यहाँ यो त। ओहो, आम्मामा, पुरै चिप्लो जस्तो छ यो त भाइ। आमामामा, ओए रक गार्डन। अरे रे रे रे, ओए अरे बेटा कडा गरेको थिएँ फुल डाउनहिल ट्र्याक हुनु पऱ्यो नि। आफ्नो त काम स्विपर हो जहिले पनि। ल शेखर दा के छ? गुटुङटुङ अन्त लङ ट्रिप हो, गुटुङटुङ कुद्नुपर्छ भन्ने छैन। हेर केटा हो, जस्ट इन्जोय गर्नु पऱ्यो क्या, जस्ट रमाइलो गर्नु पऱ्यो, फन हुनु पऱ्यो। कुदाउने दिन त कुदाउने केटाहरूसँग कुदाउने कुदाइहाल्छ नि, दाहरूलाई नअप्ठ्यारो नहुने गरेर त लानु पऱ्यो नि। दामी रहेछ यार ट्र्याक त, रफ रक्कु गार्डन आएछ, रक्कु गार्डन, रक्कु गार्डन। ओ दामी थियो रक गार्डन। सानो सानो ओह्रालो, सानो सानो उकालो, रमाइलो छ। तपाईँ नि ठिक छ, नाइस शेखर दाई, नाइस। ओके ओके। अहिले त अलिक चिप्लो रहेछ ढुङ्गाहरू पनि। के हो यार यो बाटो त, यो त डट बाइकको लागि बवाल हुन्छ त। देखेर डट बाइकमा नि आउनु मन लागेको छ त। फेरि उकालो, फेरि ओह्रालो आउँछ, फेरि उकालो, फेरि ओह्रालो आउँछ। रमाइलो छ आज। यस्तो दामी छ हो क्या। अब सबैजनाको, अब सबैले यहाँ मुद्रा विसर्जन गरेपछि अब हामी अगाडि बढ्दैछौँ। अब त्यो त देखाउनु भएन नि आज। जगन दाई रमाइलो हुनुहुन्छ। ल ल आउनु त बिस्तारै।
यो बाटो कस्तो छ?
शेखर दाई चाहिँ हुनुपर्ने मान्छे ट्रिपमा अति रमाइलो गरेर हिजोदेखि रमाइलो छ पुरा। ओ शेखर दाईले ओभरट्याक हानिदिनु कडा। Good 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 good, nice Jagan दाई, नाइस, गुड गुड गुड।
बहादुर गोर्खाली भाइ, यहाँ बहादुर गोर्खाली आएछ अरे।
Gorkhali यस। ए नो वरिज दाजु।
झन् ब्यालेन्स आउनु हुन्छ।
ऊ भन्दै थिएँ ब्यालेन्स आउनु छ भनेर झन्डै ओटिपी दाइ। बिस्तारै बिस्तारै दाइ। Oh, look at the view, guys.
A
Wow. Really nice. Ew.
ठिक छ, ठिक छ। होइन
यहाँको त डन हो मान्छेले यस्तो भयो भने गर्ने हो।
के छ?
होइन, हामी त रोक्यो भने त रोकिहाल्थ्यौँ, यसो गरेर पर्दैन भन्दा यसो गर्दा पनि रोकिहाल्थ्यौँ हामी त।
होइन, उसको साथमा यहाँको सबै समुदाय छ क्या।
ठिक छ, होइन मैले त्यसो भन्नु कि ए भाइ रोको भने रोकिहाल्थ्यो, यसो गर्नु पर्दैन।
यहाँको टोल
यताबाट जाउँ त, यताबाट
होइन, यताबाट नि अनुभव हुन्छ सर र छ बाबु।
हामी यताबाट त्यो झर्नामा भएर जाने हो कि कार्किने।
है बाबु, ल है बाबु, ल
हस्, धेरै धेरै धन्यवाद।
हेलो,
दुःख नमान्नु ल, यतैबाट झर, ठिकै छ बाटो सर भइहाल्छ।
है या खासै कुरा के भएर रहेछ भने उनीहरूले हामीलाई रोक्यो होइन। उनीहरूले हामीलाई किन रोक्यो भन्दाखेरि यहाँ वरिपरिको दुई तिनवटा गाउँमा चाहिँ पुरा चोरी भइरहेको रहेछ क्या। घरै घरै फोडेर चोर्ने, अनि बाख्राहरू चोर्ने, बेचिदिने त्यस्तो गरिरहेको रहेछ क्या। कोभिडको भन्दा नि खासै यहाँ चोरको बिगबिगी बढाएको रहेछ यो एरियामा। अनि त्यही भएर दाइहरूले हामीलाई रोकेर एकछिन सोध्दै हुनुहुन्थ्यो कहाँबाट के हो भनेर। त्यति मात्रै हो, त्यस्तो ठुलो कुरा केही छैन। हात्ती खोलामा, हात्ती खोलामा खेल्यो दिलको सेली खोलामा। अरे बेटा के भयो तपाईँलाई?
तिमीलाई कोही फोटो हान न, तिम्रो त्यो डाउन हिल म भिडियो गरिदिउँला भनेको।
थाक्यो है ओह्रालोमा नि कस्तो थाक्ने के। ए सरी,
मेरो मोबाइलमा एउटा फोटो छैन।
अनि तल गएर सबै पठाइदिन्छु नि,
ल तल त चल्ला नि होइन।
चल्छ नि। मान्छे के भन्थ्यो त्यतिखेर?
मान्छे त अब ये देखेन, अब हिरो टाइपको मान्छेलाई त्यस्तो सानो सानो कुराले केही इफेक्टै हुँदैन रहेछ।
ए हाइवे आयो, हाइवे कहाँको हाइवे हो यो? अगाडि होला हौ, उहाँ साइकल अगाडि छ। है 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 हाइवे हाइवे। यो कहाँ जाने हाइवे हो?
कहाँ कहाँ?
यता गयो भने कहाँ पुग्छ, यता गयो भने कहाँ पुग्छ हजुर?
यता गयो भने कार्किनेटातिर हो,
कार्किनेटार यता र अनि यता हाइवे
यता हाइवे। यता जाने हो?
पोखरा स्याङ्जा वालिङ यता होइन त?
बुटवल।
सुन्नुभयो त गाइज हो, अब we are heading towards के भन्छ स्याङ्जा जिल्लामा अहिले।
कोक खानु त खाजा
अब वालिङ जाने हाइवे पुग्छ होला, त्यहाँबाट पोखरा। अब यसो खाजासाजा चिसो खाने।
यहाँबाट कति टाढो छ र?
भात नखाने।
दाजु त्यही त, दाजु पुरै जोसमा क्या।
नन भेज वार होइन।
भेज खाने भेज खाने कि?
हामी चाहिँ अहिले झुस्ले बजार स्याङ्जाको आदि खोला के भन्छ गाउँपालिकाको झुस्ले बजारमा। अब यहाँ यसो खाजासाजा खाएर अनि पोखरा। अनि आज चाहिँ बिहान चाहिँ राइड हाम्रो 13 किलोमिटर भयो, 1 घन्टा 1.5 घन्टा जस्तो राइडिङ भएछ होइन। यहाँ देखिन्छ कि देखिन्न, 1.5 घन्टा जस्तो राइडिङ भएछ, 13 किलोमिटर। 13 किलोमिटरमा बढीमा 12, बढीमा 12, 13 किलोमिटरमा 2 किलोमिटर चाहिँ क्लाइम्ब होला ओभरअलमा, बाँकी सब डाउनहिल। अति दामी। हार्डटेल भएर चाहिँ खुट्टा थाक्यो, किनभने फुल सस्पेन्सन नभएपछि डाउनहिलमा त अब खुट्टै हो नि त सस्पेन्सन, त्यही भएर अब यहाँ खाजासाजा खाएर अनि उयो निस्किन्छौँ हामी यहाँबाट है त। खाजा खाइयो, अब पोखरा जाने चलाउँदै चाँडो चाँडो सकाइदिन्छु, यो रोडमा धेरै कुदाएको नि राम्रो देख्दैन नि त है।
एउटा भोलिको लागि
Okay okay, we let's go, we let's go, we let's go go. के हो वीर गोर्खाली त आम्मामा फाँडी उडिरहेछ त। ए कस्तो कस्तो ठाउँमा स्लो गर्ने हजुर? हो ब्रेक उल्टा छ ल।
त्यो हाइट
अँ रोक्नु, सरी सरी। ल रोड आयो। मङ्गदा चाहिँ मेरो साइकल ट्राई गरिरहनु भयो, कडक छ कडक। मजा दाइको नाइस, कस्तो दामी यार हरा हरा। वाह शेखर दाइ फुल फर्ममा आज मजाले कुदाइरहनु भएको छ। हजुर नागडाँडा आइपुगेको छ हामी, नागडाँडा आएछ हामी जाने तल होला। बवाल मजा आयो एकछिन भयो नि। टक्क नागडाँडा पछि चाहिँ ओह्रालै ओह्रालो रहेछ, हेरौँ कति बेरसम्म ओह्रालो छ। शेखर दाइ यो बाटो चाहिँ कहाँ स्याङ्जा जाने बाटो यही हो? स्याङ्जा वालिङ जाने हो?
यो अब उता स्याङ्जा वालिङ, अब यो चाहिँ हामी पोखरातिर।
शान्ति स्तूपाको त्यो मेन रोड यही हो, यही कनेक्ट हुने हो? ए म आएको थिएन क्या। भालु पहाड भने नि यही हो?
भालुपाडा आउनु लाग्यो।
अच्छा म आएको थिएन क्या। Yo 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 what's up? I think we are at Bhalu Pahad. Bhalu Pahad आइपुग्यो यस्तो छ। हामी चाहिँ यो स्याङ्जा जाने हाइवेमा भालु पहाडनिर रहेछौँ। भालु पहाड चाहिँ त्यो पर हो।
त्यहाँ अघि हामी आएको उतापट्टि भनेको थिएँ नि, उहाँ निक्लिन्थ्यो कि ऊ त्यतातिरबाट निक्लिन्थ्यो।
पहिले बाटो
त्यो चाहिँ भालु पहाड रे, यो माथिको चाहिँ भालु पहाड, नेपालको झन्डा, जय चन्द्र सूर्य।
पहिला त्यताबाट निक्लेको थियो कि
दिपक दाइले यहाँ ठ्याक्कै आइसक्रिम आएछ के, यो चाहिँ मलाई मेरो स्कुलको याद आउँछ क्या यो वाला आइसक्रिम। म सानोमा स्कुल पढ्दाखेरि म स्कुलको गेट बाहिर यस्तै आइसक्रिम खान्थेँ क्या।
है।
के कस तपाईँले पनि त्यही हो है?
सधैँ नि एभ्री डे गर्मीको महिना उस्तै तराईमा होइन, कति गर्मी हुन्थ्यो, कति खाइन्थ्यो खाइन्थ्यो।
हो त्यही त, पहिला जस्तो आउँदैन।
अझ आजभोलि फ्लेभर अलि त्यस्तो आउँदैन कि पहिलाको वाउ फ्लेभर हुन्छ।
अरे बढिया छ दाइ,
दाइ पनि एटलस साइकल चलाएर उकालो ओह्रालो गर्दै हुनुहुन्छ नि मान्छेले।
दामी रहेछ।
हर्न राख्नुपर्ने हामीले नि साइकलमा।
यस्तो चाहिँ एउटा बनाउनु भयो यो ए
लिडरले किन पाइन्छ, लिडरले चाहिँ राख्ने कि यस्तो एउटा रेस लिडरले,
लिडर र उसले स्विपरले होइन।
स्विपरले अगाडि र पछाडि।
Look at this guys, yes.
Vanilla flavour हो दाइ। कति भयो दाइ? 40 रुपियाँ। के छ कुल्फी?
गर्मी यस्तो गर्मीमा यस्तो पायो भने त स्वर्गै पुगे सरी हो। खाने हो, नरिसाउनु ल हेर्ने मान्छेहरू चाहिँ।
999 अन्ली अपहिल के फेरि
कस्तो आजको?
होइन, यो पुरै अहिले यो साइकल लिएपछि
ए जम्मा त्यति मात्रै कुदिरह, जम्मा त अनि, जम्मा त अनि त्यो
पुरै अपहिल त अनि साइकल लिएको धेरै भएको छैन नि त।
मान्छे कति कुद्छ दाइ, त्यहाँ दुइटा एम्बुलेन्स कुदिसक्यो, हिँड्नु न।
हेत्तेरीको अपहिल 1000 किलोमिटर कुदाएँ कि मैले यहाँ। ए हो
त्यही भएर ल अब हामी के भन्छ, अब हामी पोखरा जाने। अब हामी पोखरा जाँदै हो होइन, भालु पहाडबाट निस्क्यौँ, अब एकछिन बसेर रेस्ट गऱ्यौँ। यस कमन दाजु पेल्यो। You can see how hot it is. मङ्गललाई पुरा watering on your legs, face. गर्मी छ, मलाई चाहिँ भिजाउनु मन छैन, पन्जा लुगा ठिक छ, म चाहिँ अलिअलि ह्यान्डल गर्न सक्छु। कस्तो छ दाइ?
रकेट रकेट फरारी
अझ सेटअप मिलेछैन अझै।
अलिकति
मङ्गल र म चाहिँ फुल पेसमा अहिले, अब त्यस्तो टाढा छैन नि त, पुरा पेडल गरेर ट्रेनिङ। अनि म जगन दाईसँग, जगन दाई आफ्नै दुनियाँमा हुनुहुन्छ, पुरा रमाइरहनु भएको छ गीत सुन्दै। आया प्यानिक त हुनुहुन्न?
Just be happy के होइन, What's the point?
हस् दाइ,
तिमी त घर बस्ने भइहाल्यो होइन,
हो टेन्सन त घर बस्दा हुने हो, बाहिर निस्किँदा त you have to be free.
relax.
के कसो
एक्ज्याक्ट हजुर बिन्दास।
कुपिन्डे आएछ, कुपिन्डे। उकालो सक्यो नि?
गेट आउँछ फेरि, गेट हो
ओ गाइज उकालो सक्यो रे, म त क्या खुसी, उठ्दिउँ कि अब नउठौँ होला है। ठिक छ दाइले भनिहाल्नु हो, आवे सानो आउँ त्यही त।
आउँछ आउन।
हो यस यो गाइज कुपिन्डेबाट हामी अब ओह्रालो लाग्दै, अब यहाँदेखि पोखरा प्रायः सब ओह्रालो हो अरे। अनि मेन कुरा के भन्छ अरे, अब अहिले हामी कास्की जिल्ला छिरेछौँ है। अब बवाल मजा आउँछ है। दाजुहरू हिटमा कुदिरहनु भएको छ तपाईँ। बसिसक्यो त्यहाँ दुईजना, लु अर्को पनि हाम्रो त यार कति जोसिलो क्या, पुरा फाँडै दिइसक्यो अरे, भर्खर निक्ले चिसो आएर आरामले जाउँ पनि छैन क्या, उठेर हँगार्न थालिसक्यो त्यहाँ। साह्रै जोसिलो रनरहरू एकदम पागल के, नेक्स्ट लेभलको पागलहरू। गेटमा पुग्यो कुस्मा 71।
पोखरा 11, जोमसोम 181, काठमाडौँ 208। भनेपछि हामी पोखरा पुग्नलाई धेरै समय लाग्दैन। अब मेरो विचारमा मलाई के लाग्छ भने अब हामी पोखरा चाँडै पुग्दैछौँ। हाम्रो दुईजना एम्बुलेन्स दाजुहरू कहाँ पुगेको छ?
खै त सोल्टीहरू त पुरेन त यार।
छाडिदियो जस्तो छ अगाडि। मैले गोजीमा हालेको छु कि छैन, छ क्या? So finally we are at Pokhara guys. बवाल भयो, बवाल राइड भयो, कडकनाथ राइड भयो, कडकनाथ।
नम्बर त्यति हान्ने।
यो 2 दिन ओभरनाइट ट्रिप सकियो। हामी आज लेक साइड जस्टल यता यस ठाउँलाई के भन्छ दाइ?
सेती बगर।
सेती बगर। अलिकति लेक साइड कटेपछि हल्का एउटा टर्निङ पछि आउँछ। अनि हाम्रो यहाँ दाइ हुनुहुन्छ जगन दाइ। आज कस्तो भयो दाइ राइड?
आज बवालै भयो भने डाउनहिलले टेन्सन गरेर होइन, त्यो गोर्खालीले पनि चलाउन मिल्ने बाटो रहेछ त्यहाँनिर।
हजुर।
So it's like it was very fun होइन।
यी गोर्खालीले
अनि हिजो?
डाउनहिल एकदम एक्सट्रिम डाउनहिल भयो।
हजुर
म चाहिँ त्यो मेरो लेभलको एकदम कम थियो नि त, तर जसो जसो त्यसलाई क्रस गरेँ होइन।
हजुर हजुर
तर ओभरअली एकदम मजा भयो क्या। तर हाइवेमा आएपछि डाउनहिल डुङ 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 होइन, दामी नै भयो त्यो।
हजुर। अनि हाम्रो जगन दाइ के गर्नुहुन्छ?
म चाहिँ खास के गर्छु यार, what I do, मैले खास यस्तो म पनि आउटडोरमै हो होइन। सो विभिन्न डिफ्रेन्ट टाइप अफ आउटडोर गर्छु म, क्लाइम्बिङ पनि गर्छु, रक क्लाइम्बिङ, आइस क्लाइम्बिङ होइन, माउन्टेनियरिङ पनि गर्छु। म एभरेस्ट पनि चढेँ। सो बिसाइड that अब त्यसपछि म आफूलाई चाहिँ म आउटडोर एजुकेटर भन्न चाहन्छु होइन। म चाहिँ अमेरिकाको नल्सबाट चाहिँ सर्टिफाइड इन्स्ट्रक्टर हो।
हजुर हजुर।
सो मैले चाहिँ
नेपालमा कतिजना छ?
नेपालमा हामी नल्समा काम गर्ने सबै दाईहरू करेन्टली मलाई थाहा भएन, म छु एकजना होइन, अरू एक दुईजना हुनुहुन्छ होला। तर इतिहासमा हेर्ने हो भने चार पाँच दाईहरू हुनुहुन्छ, चन्द्र दाई, आङ दाई, अमृत दाई, म, एकजना चुडामणि दाई हुनुहुन्छ, उहाँ चाहिँ राफ्टिङ हेर्नुहुन्छ।
हजुर हजुर
त्यसपछि अहिले खास मलाई अरू चाहिँ थाहा भएन, म चाहिँ स्टिल नल्ससँगै काम गरिरहेको छु।
हजुर, खतरा दाइ। अनि हजुरको ट्रेल रनिङ रेस पनि गराउनुहुन्छ नि होइन हजुरले?
हो, म चाहिँ ट्रेल रनिङ पनि गर्छु। त्यसपछि ट्रेल रनिङको अन्तर्गत मैले चाहिँ ग्रेट हिमालयन ट्रेल GAT होइन, नेपालको चाहिँ पूर्वबाट पश्चिमसम्म एउटा रेस भएको थियो, अप्पर GATमा चाहिँ रेस भएको थियो 2017मा।
अप्परवाला
त्यो रेसमा चाहिँ मैले पार्टिसिपेट गरेको थिएँ।
कति कति घन्टामा दाइ?
त्यसपछि त्यो रेस पनि मैले जितेको होइन। So I'm the winner of Great Himalayan Trail रेसको। मेरो चाहिँ टोटल our चाहिँ तपाईँको डेजमा चाहिँ 45 डेज, त्यसपछि आवरमा चाहिँ त्यो मल्टी स्टेज थियो होइन। त्यसपछि आवरमा चाहिँ कति 315 घन्टा 37 मिनटमा चाहिँ त्यो नेपाल पुरै क्रस गरेको।
315 15 घन्टा
अनि GST भने the great Himalayan trail है, हाम्रो नेपालको हिमालको तल तल हो के त। यो कतिवटा 22वटा पास छ होइन, एबभ 6000 मिटर
35वटा पास छ, दाइले चाहिँ 22वटा क्रस हान्नुभएको छ।
35वटा पास छ। दाइले 22वटा हानेर पनि त्यत्रो लाग्छ। It's not that easy र यो गर्ने मान्छे धेरै कम हुनुहुन्छ है,
35वटा 105,000 भयो।
होइन त? धेरै कम हुनुहुन्छ।
GAT चाहिँ I think officially अब धेरै मान्छेले गर्नुभएको छैन, धेरैले चाहिँ तपाईँको पार्सियल्ली हुन्छ नि, एउटा सेक्सन एकचोटि अर्को सेक्सन एकचोटि गरेर चाहिँ त्यसरी चाहिँ त्यो मल्टी इयरमा चाहिँ गरेको छ। हाम्रो रेस चाहिँ अब त्यो that was a race actually होइन, गर्नुपर्ने मल्टी स्टेज भएको हिसाबले त्यो रेसको हिसाबले मलाई थाहा छैन होइन।
start भएपछि फिनिस गर्नै पर्यो।
I don't think race चाहिँ गर्ने भएर मान्छेले चाहिँ त्यसरी चाहिँ अर्गनाइज गरेको रेस चाहिँ मैले गरेको छैन अहिलेसम्म। तर इन्डिभिजुअल लेभलमा चाहिँ त्यो GAT complete गर्ने धेरै मान्छेहरू हुनुहुन्छ, कोहीले चाहिँ लोयर आउट, कोहीले हायर आउट होइन। त्यसपछि त्यसमा चाहिँ हाम्रो चाहिँ लुजी हकर दिदी, उहाँले दुईचोटि गर्नुभयो होइन, लिजी, ऊ चाहिँ अब इन्डुरेन्स ट्रेल रनर हो होइन।
हजुर
उहाँ चाहिँ नेपालमै बस्नुहुन्छ, उहाँ चाहिँ युकेको हो होइन। She is amazing, उहाँले गरेको मलाई थाहा छ। त्यसपछि गएर अरू एक दुईजना चाहिँ त्यो विकिपिडियामा भेट्छ विदेशीहरू, उहाँहरूले गर्नुभएको छ।
तर धेरै मान्छेले चाहिँ कम्प्लिट गर्नुभएको छ, तर कसरी गर्नुभएको छ भन्दाखेरि पार्ट पार्ट गरेर कि एक वर्ष चाहिँ एउटा पार्ट मकालु, त्यसपछि अन्नपूर्ण गरेर चाहिँ त्यो मल्टी इयर लाएर त्यसरी गर्नुभएको छ।
ओके, अनि हजुरको के विकिपिडियामा पनि छ भन्नुभयो नि त?
हो।
यसो मान्छेहरूले होस्, म लिङ्क राखिदिन्छु तल डिस्क्रिप्सनमा।
हुन्छ। सो it's like मेरो चाहिँ त्यो प्रोफाइल चाहिँ विकिपिडिया पनि छ होइन।
हजुर।
I was listed, which is good. त्यसपछि त्यहाँ पनि हेर्न सकिन्छ। अब गुगलमा गऱ्यो भने मैले गरेको एक्टिभिटिजहरू होइन, मेरो बारेमा टन्नै छ।
आउँछ। Okay, nice.
8-9 page गुगलमा टन्नै छ आर्टिकल्सहरू, त्यसपछि गएर मेरो कामहरू, अपकमिङ प्रोजेक्टहरू सबै छ।
Thank you so much Gagan दाई है। अब मेरो यसो भ्युवर्सहरूले चिन्ला हजुरलाई अलिक, किनभने तपाईँ त नेपालको लेजेन्ड टाइपकै मान्छे हो नि त। यो यस्तो गर्ने मान्छे कमै छ नि होइन?
त्यस्तो त लेजेन्डरी त होइन, यो is like आउटडोरमा छु, अब सिक्दैछु होइन। मान्छे प्रोफेसनल त कहिले हुँदैन होइन, लाइफ भनेको लर्निङ प्रोसेस हो होइन। सिक्दै जाने हो, गर्दै जाने हो। त्यसपछि अब यस अब बटम लाइनको कुरा के भन्दाखेरि आउटडोर मनपर्छ होइन।
हजुर,
आउटडोर बिना बाँच्न सकिँदैन। जे गरे पनि, क्लाइम्बिङ गरे पनि, ट्रेल रनिङ गरे पनि, राफ्टिङ गरे पनि, कायाकिङ गरे पनि, माउन्टेन बाइक गरे पनि होइन, अब त्यो एडभेन्चर चाहिँ चाहिन्छ। त्यसपछि गएर अब अरू चाहिँ अब सिक्दै अगाडि बढ्दै जाने कुरा हो त्यो। अब त्यो मान्छे चाहिँ कम्प्लिट भन्ने कुरा लाइफमा कहिले नै हुँदैन, किनभने त्यो लाइफै is a learning प्रोसेसको एउटा चाहिँ लर्निङ हुँदा हुँदै लाइफ सिद्धिन्छ नि त होइन,
सही हो दाइ।
यो मट्टी खान उक्लिने ठ्याक्कै कुपिन्डीनिरको
त्यस्तो हुन्छ।
ल ल, thank you so much दाइ।
लेजेन्डरी त चाहिँ होइन। Okay, thanks for coming man होइन।
कुपिन्डीनिर पिक टुर बनाएर
तिमी पोखरा आयो, तिमीसँग राइड गर्दाखेरि मजा भयो नि त।
ए
सो
दाईहरूलाई
thank you दाइ।
हामी पहिला गरेको थियो, गर्थेन होइन,
मेरो फर्स्ट टाइम हो।
त्यहाँबाट बेस्ट लाग्छ माथि।
First time man, first टाइमै दामी भयो होइन।
थोरै हो कि त्यहाँबाट, त्यही त भनेको त्यहाँबाट
अब तिमी आइरहेको भएर
फेरि दाइको नि फर्स्ट टाइम राइड हो क्या, यति लङ राइड क्या, ओभरनाइट राइड, त्यही पनि लङ हो नि, तपाईँको फर्स्ट टाइम हो नि होइन यतिको लामो राइड?
एक्ज्याक्टली कति किलोमिटर त्यहाँबाट? वाह यार, त्यो मिस गरियो नि
धेरै वर्ष ग्यापपछि चाहिँ फर्स्ट टाइम हो।
त्यही त।
मजाले गएर त्यसपछि त्यहाँ खाजा खाएर एकछिन रेस्ट गरेर बेलुकाको डाउन हान्ने
पहिला मैले काठमाडौँ पोखरा चाहिँ हाइवेमा चाहिँ त्यो रोडमा चाहिँ गरेको हो होइन।
हजुर,
ट्रेलमा चाहिँ यति लामो चाहिँ यसरी चाहिँ खासै मैले गरेको थिएन।
अनि 4-5 किलोमिटरले मिस गऱ्यो नि मट्टी खानु।
सही हो दाइ।
सो it's like एकदमै रमाइलो भयो, मजा आयो होइन। So it's like Mangal sir, हाम्रो दिपक, so is riding, so it's like
त्यही त, दुईजना। यहाँ चाहिँ अति गर्मी छ, अति गर्मी छ, त्यही त।
गर्मी छ नि यार, छैन एकदम गर्मी छ यहाँ। 50बाट तिमी त्यो उसमा झरेको थियौ नि।
अनि हाम्रो दाइ चाहिँ दिपक दाइ, अनि हाम्रो दाइको चाहिँ यहाँ त्यही त यहाँ
हेलो नमस्ते। वस्त्रहीनको अवस्था छ अहिले।
यो होइन तरिका यार।
वस्त्रहीनको अवस्था छ।
गर्मी अत्याधिक
अनि यहाँ चाहिँ दाइको चाहिँ जोस्टेल भन्ने होस्टेल स्टाइलको होटेल जस्तै त हो नि,
जसले भन्ने होस्टेल।
ब्याकप्याकर्स हस्टेल
ब्याकप्याकर होस्टेल जस्तो हुनुहुन्छ। सो यसो त्यो पनि लिङ्कमा राखिदिन्छु, अनि यसो हेर्नु होला, अनि आउँदाखेरि कहिलेकाहीँ याद गर्नु होला है।
ए।
Thank you so much guys, will see you on next video. If you are new on my channel, don't forget to subscribe है, like and share my videos. Thank you so much, bye bye.
यतापट्टि खाली छ।